एमएसडब्लु कार्यक्रम मास्टर्स इन सोसल वर्क भनेर बुझिन्छ र यो पूर्वाञ्चल युनिभर्सिटीसँग एफिलिएटेड भएर हामीले चलाउँदैछौँ। अहिले हामी यो तेस्रो वर्षमा यो कार्यक्रम चलाइरहेका छौँ। एमएसडब्लु कार्यक्रम कस्तो छ त भनेर बुझ्नु पर्दाखेरि यो 2 वर्षको चार सेमेस्टर भएर चाहिँ सकिने कार्यक्रम हो। एमएसडब्लु कार्यक्रमको मूल तत्त्वहरू है, की फिचर्सहरू भन्नुपर्दाखेरि चाहिँ यो स्पेसलाइजेसन बेस्ड कार्यक्रम हो। यसमा चाहिँ विद्यार्थीहरूले चारवटा स्पेसलाइजेसन मध्येबाट कुनै एक स्पेसलाइजेसन लिन सक्नुहुन्छ। कार्यक्रम सुरु हुँदाखेरि चाहिँ यो थ्योरी र प्र्याक्टिस दुवै जाने कार्यक्रम हो र त्यसमा गर्दाखेरि पहिलो सेमेस्टरमा हामी विद्यार्थीहरूलाई सोसल वर्कका मेथड्सहरू र सोसल वर्कका विषयसँग सम्बन्धित अन्य विषयहरू पढाउँछौँ र पहिलो सेमेस्टरदेखि नै विद्यार्थीहरू चाहिँ इन्टर्नसिप जानुहुन्छ। त्यो भनेको चाहिँ 100 मार्कको 150 घन्टाको चाहिँ इन्टर्नसिप सम्बन्धित निकायहरू जस्तो एनजिओ, आइएनजिओहरू, डेभलपमेन्ट पार्टनर्सहरू, ओडाहरूमा जानुहुन्छ। दोस्रो सेमेस्टरमा आउँदाखेरि विद्यार्थीहरू फेरि त्यस्तै गरिकन अरू विषयहरू पढ्नुहुन्छ र त्यो विषयसँगै चाहिँ अनि फेरि उहाँहरू इन्टर्नसिपको सट्टा एक 10 दिनको चाहिँ वर्किङ विथ कम्युनिटी भनेर समुदायमै बसेर आफूले सिकेको, क्लासरुममा सिकेका कुराहरूलाई चाहिँ प्र्याक्टिसमा लानुहुन्छ। थर्ड सेमेस्टरमा आउँदाखेरि चाहिँ हामी कहाँ थर्ड सेमेस्टरमा आएपछि चाहिँ विद्यार्थीहरूले स्पेसलाइजेसन चुज गर्नुपर्ने हुन्छ। चारवटा स्पेसलाइजेसनहरू, एउटा सोसल डेभलपमेन्ट भनेर छ, अर्को एल्डरली, चिल्ड्रेन, एल्डरली र फ्यामिली भनेर छ, त्यसको अर्को चाहिँ युथ एन्ड डेभलपमेन्ट छ र चौथो चाहिँ हेल्थ एन्ड डेभलपमेन्ट भनेर छ। तर हामी कहाँ चाहिँ जुन हिसाबले विद्यार्थीहरूको इन्टेक हुन्छ, युनिभर्सिटीले हामीलाई अलाउ गरेको नम्बर जम्मा 33 हो। त्यो हिसाबले गर्दा कादम्बरीमा चाहिँ हामी दुईवटा स्पेसलाइजेसन मात्र अफर गर्न सक्छौँ र कुन समयमा विद्यार्थीको के इन्ट्रेस्ट हुन्छ र कलेज हामी आफै चाहिँ कुन तयारीमा हुन्छौँ, त्यही हिसाबले चाहिँ हामीले स्पेसलाइजेसन अफर गरिरहेका छौँ। अहिले हामीले अफर गरिरहेको स्पेसलाइजेसन चाहिँ social development, elderly, sorry, children, elderly र फ्यामिली चाहिँ रन भइरहेको छ। र चौथो सेमेस्टरमा जाँदाखेरि विद्यार्थीहरूको कोर्स एज अ कोर्स पढ्नुपर्ने सब्जेक्टहरू चाहिँ छैन। त्यसको उद्देश्य चाहिँ विद्यार्थीहरू डिजर्टेसनमा राम्ररी इन्भल्भ हुन्, थेसिस राम्रोसँग गरून् र इन्टेन्सिभली चाहिँ 3 महिनाको field practicum or social work internship गरून् भन्ने उद्देश्यले चाहिँ चौथो सेमेस्टरमा आउँदाखेरि विद्यार्थीहरू एउटा अर्बन स्टडी ल्याब भनेर बाहिर, नेपालभन्दा बाहिर सम्भव भएसम्म, किनभने सोसल वर्क ग्लोबल प्रोफेसन भएको भएर ग्लोबल सिनेरियो पनि थाहा होस् भनेर, त्यो विषयमा पनि जानकार हुन् भनेर चाहिँ त्यहाँ हामीले लाने गरेका छौँ। इन्डिया, ब्याङ्कक, फिलिपिन्स लगायत यस्तो जोसँग चाहिँ त्यो समयमा हाम्रो सम्भावनाहरू रहन्छ, त्यस्तो ठाउँहरूमा हामी गएर चाहिँ स्टडी गर्छौँ र अर्को थेसिस गर्नुहुन्छ र 3 महिनाको चाहिँ इन्टर्नसिप गर्नुहुन्छ। इन्टर्नसिपको कुरा भन्दाखेरि कादम्बरीमा चाहिँ सोसल वर्कको इन्टर्नसिपलाई एकदमै प्रायोरिटी दिएको छ। हामीले कोर्समा पनि हेऱ्यौँ भने हरेक सेमेस्टरमा डेढ डेढ महिनाको चाहिँ इन्टर्नसिप हुन्छ भनेको प्र्याक्टिस हुन्छ र एभरेजमा हेर्दाखेरि चाहिँ 2 वर्ष पुरा विद्यार्थीले पढ्दाखेरि चाहिँ झन्डै 6 महिना जति चाहिँ विभिन्न सेमेस्टरमा हुने गरिकन चाहिँ उहाँहरू इन्टर्नसिप गर्नुहुन्छ र त्यो हिसाबले गर्दाखेरि चाहिँ यो एकदमै प्र्याक्टिस बेस्ड कोर्स हो। र हाम्रो उद्देश्य चाहिँ हाम्रो इन्टरनेसनल अर्गनाइजेसन, इन्टरनेसनल इन्स्टिट्युटसँग पनि हाम्रो एमओयुहरू भइरहेको, पार्टनरसिप भइरहेको भएर चाहिँ हामी 3 महिनाको अन्तिम एक्सपिरियन्सको बेलामा चाहिँ इन्डिया, फिलिपिन्स, कोरिया लगायतको ठाउँहरूमा पनि पठाउने योजनामा छौँ र अहिले पनि विद्यार्थीहरू जाँदै हुनुहुन्छ। एडमिसनको लागि अब के चाहिँ के के एलिजिबिलिटी छ त भन्दाखेरि एमएसडब्लुमा आउनको लागि चाहिँ बिएसडब्लु गरेको विद्यार्थीहरू नै आउन सक्नुहुन्छ र त्यो बाहेक कुनै पनि अरू डिसिप्लिनबाट पनि एमएसडब्लु गर्न पाइन्छ। त्यो हामी कहाँ अहिले पढिराख्नु भएकोहरूमा ब्याङ्किङ क्षेत्रबाट काम गरेर आउनुभएकोदेखि लिएर मेडिकल क्षेत्रमा काम गर्नुभएको विद्यार्थीहरू हुनुहुन्छ र यसको लागि चाहिँ यही नै हुनुपर्छ, स्पेसिफिक एकाडेमिक डिसिप्लिन भन्ने चाहिँ छैन। हाम्रो कोर्सको कोर्स फी चाहिँ हामीले 2,46,000 राखेका छौँ। त्यो भनेको 2 वर्षको कोर्स फी हो। त्यसमा विद्यार्थीहरूले अर्को कस्ट आउने भनेको, विद्यार्थीहरूको अर्को कस्ट आउने भनेको चाहिँ यो जुन वर्किङ विथ the community भनेर हामी सोसल वर्क स्टडी ल्याब भन्छौँ, त्यसमा र अर्बन स्टडी ल्याब भनेर जुन चाहिँ हामी नेपालभन्दा बाहिर लान्छौँ, त्यो दुइटामा चाहिँ आफैले नै त्यो कस्टलाई चाहिँ तिर्नुपर्ने हुन आउँछ। र ओभरअलमा हेर्दाखेरि हामी विद्यार्थीहरूलाई इन्करेज गर्छौँ फन्ड रेज गर्नको लागि र कतिपय समयमा हाम्रो पार्टनर अर्गनाइजेसनहरूले लजिस्टिकहरूमा सपोर्ट पनि गर्नुहुन्छ। त्योलाई हेर्ने हो भने नियर अबाउट 3 लाख जतिमा चाहिँ यो कोर्स सकिन्छ। हामीले स्कलरसिप दिने भने मेरिट बेसिसमा चाहिँ हामीले स्कलरसिप अफर गरिरहेको हुन्छौँ र त्यो बाहेक निड बेसिसमा जुन चाहिँ नेपाल गभर्मेन्टको क्राइटेरिया, युनिभर्सिटीको क्राइटेरिया छ, त्यसलाई चाहिँ हामीले फलो गरिरहेकै हुन्छौँ। अहिले धेरैलाई एमएसडब्लु पढेपछि के हुन्छ त या चाहिँ सोसियल साइन्स किन पढ्ने या ह्युमेनिटिज किन पढ्ने भन्नेमा चाहिँ कन्फ्युजन पनि, प्रश्न पनि छ जस्तो लाग्छ मलाई। त्यसको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ एमएसडब्लु किन पढ्ने त र कहाँ काम पाइन्छ भन्यो भने यो चाहिँ सोसल वर्क भनेको पिपलको, इन्डिभिजुअल भन्छौँ हामी, व्यक्तिगत, ग्रुपको, समूहको र समुदायको समस्यालाई समाधान गराउन सक्ने प्रोफेसनल व्यावसायिक करियर हो। र त्यसले गर्दाखेरि जुनै पनि ठाउँ जहाँ चाहिँ समाज छ, जहाँ व्यक्ति छ, त्यो क्षेत्र भएको समस्याको क्षेत्रमा चाहिँ काम गर्न पाइन्छ। हेर्दाखेरि अहिले हामीले मुख्यतः धेरैजसो हेर्ने भनेको चाहिँ डेभलपमेन्ट एक्टर्सहरू, नेपालमा भएको एनजिओ, आइएनजिओजहरू भनेर भन्छौँ, त्यहाँ त छँदैछ, तर त्यो बाहेक चाहिँ सोसल वर्कले काम गर्न सक्ने ठाउँहरू भनेको स्कुलमा स्कुल सोसल वर्क भनेर गर्न सकिन्छ, फ्यामिलीहरूसँग काम गर्न सकिन्छ, ओडाहरूमा काम गर्न सकिन्छ। अहिले पालिका, नगरपालिकाहरूमा child protection officer, child right officer भनेर नै पोजिसनहरू खोलेको छ। लोकसेवामा जानुहुन्छ, त्यहाँबाट गर्न जानुहुन्छ भने ह्युमन राइट कमिसनमा हाम्रो विद्यार्थीहरू राम्ररी काम गरिराख्नु भएको छ। र जहाँ जहाँ चाहिँ डेभलपमेन्टको एस्पेक्टहरू छ र मानवको समस्याहरू छ, त्यो क्षेत्रमा चाहिँ सोसल वर्करले काम गर्न पाउँछन्। र त्यो बाहेक अहिले हामीले एउटा एकदमै ठुलो महत्त्व दिइरहेको, इम्फासाइज गरिरहेको भने चाहिँ सोसल वर्करहरू पनि अब सोसल इन्टरप्राइजको मोडलमा जानु पर्यो। उहाँहरूले पनि सोसल बिजनेस गर्नुपर्छ भन्ने हाम्रो मान्यता अनुसार हामीले सोसल एन्टरप्रेनरसिपहरू पनि पढाइरहेको छौँ। र हाम्रो उद्देश्य भनेको ग्रान्टमा मात्रै चाहिँ डिपेन्ड हुने सोसल वर्करहरू नबन्नुन्, आफैले चाहिँ काम जेनेरेट गर्न सक्ने, पैसा जेनेरेट गर्ने, स्टार्टअपहरू खोल्न सक्ने र यो सोसल सर्भिसको सेक्टरमा चाहिँ सोसल बिजनेस मोडलबाट सस्टेनेबल करियर पाथ लान सक्ने विद्यार्थीहरू बनाउने भन्ने चाहिँ हाम्रो उद्देश्य छ। र त्यही अनुसार चाहिँ म सोसल वर्कको करियरहरू एकदमै ब्रड देख्छु र सोसल वर्क अहिले इमर्जिङ प्रोफेसनको रूपमा छ नेपालमा। एनजिओ, आइएनजिओमा इस्टाब्लिसमेन्ट जस्तो देखिन्छ, तर हाम्रै विद्यार्थीहरूले चाहिँ यहाँ धेरै इनोभेसन गरेर आफ्नो किसिमको नयाँ नयाँ मोडलहरू चाहिँ निकाल्न सक्छन्। अब कादम्बरी कलेजमा सोसल वर्क किन भनेर सोच्नुहुन्छ भनेदेखि चाहिँ सायद नेपालमा हामी नै मात्र एउटा यस्तो कलेज हौँ कि सोसल वर्क मात्र पढाइ हुने एउटै कलेज कहाँ कुन हो त भन्यो भने कादम्बरी मात्रै हो। हामी 2005 सालदेखि इस्टाब्लिस भएदेखि बिएसडब्लु र एमएसडब्लु गरेर सोसल वर्क कार्यक्रम मात्रै चलाइरहेको छौँ र त्यो हिसाबले गर्दाखेरि हाम्रो डेडिकेसन, कमिटमेन्ट, फोकस सबै चाहिँ नेपालमा सोसल वर्क विषय प्रोफेसनली र एकाडेमिकली इस्टाब्लिस होस् भन्ने हो। र त्यो हिसाबले गर्दाखेरि चाहिँ हाम्रो फ्याकल्टीहरू सबै सोसल वर्क ब्याकग्राउन्डबाट हुनुहुन्छ, त्यो बाहेक अरू डेभलपमेन्ट सेक्टरका व्यक्तिहरू पनि हुनुहुन्छ। हाम्रो पार्टनरसिपहरू हेऱ्यौँ भने एनजिओहरूसँग इन्टर्नसिपको लागि धेरै मैले कति अरू विद्यार्थीहरू भेटेको छु। म प्लेसमेन्टको लागि एनजिओ खोज्दै हिँडेको पनि देखेको छौँ। हाम्रोमा हामीसँग अलरेडी सेट पार्टनर्सहरू हुनुहुन्छ, एनजिओहरू 30 भन्दा बढी त हाम्रो एक्टिभ एनजिओजहरू हुनुहुन्छ। ओडाहरूमा अहिले भइरहेछ, नगरपालिकाले हाम्रो विद्यार्थीहरू इन्टर्नसिपमा पठाउनुहोस् भनिराख्नु भएको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ फिल्ड प्र्याक्टिसको लागि चाहिँ रियल प्र्याक्टिस पाउने हो भने चाहिँ हामी कादम्बरी अहिले मैले भन्नुपर्दा चाहिँ बेस्ट नै हो भन्न सक्छु। र त्यो बाहेक हामीले जुन चाहिँ सोसल वर्क प्र्याक्टिकमको सुपरभिजन मोडलहरू गरिरहेको छौँ, त्यो चाहिँ हामीले अस्ट्रेलियन मोडललाई नेपालमा कन्टेक्चुअलाइज गरेर गरिरहेछौँ। र त्यो हिसाबले हाम्रो विद्यार्थीहरू जो यहाँबाट पढेर गएका हुन्छन्, उहाँहरूलाई बाहिर विदेशमा पढ्न जाँदाखेरि कुनै किसिमको अप्ठ्यारोहरू भइरहेको छैन। उहाँहरू ग्लोबली कम्पिटेन्ट हुनुहुन्छ। ब्याचलर्सहरू मास्टर्स पढ्न जानलाई या चाहिँ मास्टर्सहरू चाहिँ स्किलको मार्केटमा जानलाई चाहिँ उहाँहरू कम्पिटेन्ट हुनुहुन्छ। अर्को भनेको चाहिँ हामी कहाँ पढ्दाखेरि student focus study, student center pedagogy भनेर भन्छौँ। र हामी कहाँ विद्यार्थीहरू आउँदाखेरि त्यो करिकुलममा मात्रै हाम्रो विद्यार्थीहरू सीमित हुँदैन। विद्यार्थीको ओभरअल पर्सनालिटी डेभलपमेन्ट, सोसल वर्कका कम्पिटेन्सीहरू डेभलपमेन्ट गर्नलाई चाहिँ एक्स्ट्रा करिकुलर ट्रेनिङ्सहरू भइरहेको हुन्छ, एक्सपोजरहरू भइरहेको हुन्छ, इन्टरनेसनल प्लेसमेन्टहरू भइरहेको हुन्छ। र त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले नेपालमा देखिरहेको ह्युम्यानिटी सोसियल साइन्सको सेक्टरमा डिग्री मात्रै लिउँ भन्नेको लागि चाहिँ कादम्बरी होइन, डिग्रीसँग चाहिँ कम्पिटेन्सी लिउँ भन्नेहरू चाहिँ म कम्पिटेन्ट बनौँ र भोलि ग्लोबल मार्केटमा पनि इक्वली फिट हुँ भन्नको लागि चाहिँ कादम्बरी कलेजमा आउनुपर्छ जस्तो लाग्छ। र हाम्रो सबै डेडिकेसन, हाम्रो कमिटमेन्ट चाहिँ स्टुडेन्टलाई मार्केट रेडी बनाउनको लागि not only local ठाउँमा, नेपालमा मात्र होइन कि ग्लोबली पनि उहाँहरू त्यत्तिकै सक्षम हुनुहोस् भन्नको लागि रहन्छ। र त्यसैको लागि चाहिँ म सोसल वर्क पढ्ने हो भने चाहिँ कादम्बरी तपाईँहरू सबैको चाहिँ पहिलो चोइस हुनुपर्छ भन्न चाहन्छु। अहिले धेरैजनाहरू चाहिँ यो टेक्नोलोजीको जमाना भएको भएर धेरैजना टेक्नोलोजी साइन्स, टेक्नोलोजी साइन्स भनेकोहरू सुनिन्छ। तर टेक्नोलोजी र साइन्स सँगसँगै हामीलाई सोसियल साइन्स, ह्युम्यानिटीका कोर्सहरू पनि त्यत्तिकै, त्यसमा पनि पोख्त जनशक्तिहरू त्यत्तिकै चाहिएको छ। र सोसल वर्क पढ्न कोही खोजिराख्नु भएको छ भनेदेखि चाहिँ मैले अहिले हजुरहरूलाई भन्नु पऱ्यो भनेदेखि, विद्यार्थीहरूलाई, अभिभावकहरूलाई भन्नु पऱ्यो भने सोसल वर्कले हजुरलाई चाहिँ एउटा ब्रडर स्पेक्ट्रममा एडुकेट गर्छ। ह्युमन राइट्सदेखि लिएर सोसियल जस्टिसका, चिल्ड्रेनका, वुमेनका, फ्यामिलीको, डिजास्टर, सोसियल डेभलपमेन्ट, एल्डरलीहुडका विभिन्न सामाजिक क्षेत्रहरू जो चाहिँ समाजसँग मात्रै नभएर व्यक्तिगत जीवनसँग पनि हाम्रा कनेक्ट भइरहेका हुन्छन्, त्योसँग चाहिँ त्यो समस्या समाधान गर्न सक्ने क्यापेसिटी डेभलप गर्ने भएको भएर चाहिँ यसलाई अहिले चुज गर्नुहोस् भन्छु म। भोलि मलाई अहिले लाग्छ कि धेरै अहिले पहिलाको जमानामा हुँदाखेरि चाहिँ एउटै मास्टर्स गऱ्यो भने जीवनभर त्यही मास्टर्सले जिन्दगी बिताउनेहरू धेरै हुन्थ्यो, चल्थ्यो। तर अहिलेको जेनेरेसनलाई हेर्ने हो भने चाहिँ यस्तो ऱ्यापिडली टेक्नोलोजीको डेभलपमेन्ट भइरहेको भएर चाहिँ मैले त if another 10 इयर्समा अर्को कुनै फेरि कोर्सहरू गर्नुपर्ने देख्छु अहिलेको जेनेरेसनलाई। र त्यो गर्दाखेरि चाहिँ सोसल वर्कले तपाईँलाई एउटा ब्रडर फाउन्डेसन दिइरहेको छ। तपाईँ भोलि सोसल डेभलपमेन्ट सेक्टरको जुनै पनि सेक्टरमा म भोलि चाहिँ 10 वर्षपछि अर्को एउटा कोर्स गरौँ न भन्दाखेरि पनि म साइकोलोजीको कुनै कोर्स गरौँ, म ह्युमन राइटको कुनै कोर्स गरौँ, म कन्फ्लिक्ट एन्ड पिसको कुनै कोर्स गरौँ भन्दाखेरि चाहिँ तपाईँलाई यसले राम्रो फाउन्डेसन बनाइदिइरहेको छ। र त्यो बाहेक सोसल वर्करै बनेर नेपालमा मात्र होइन, ग्लोबल्ली जाने हो भने पनि त्यत्तिकै चाहिँ करियर रहेको छ। र अहिले हेर्दाखेरि विभिन्न देशहरूमा सोसल वर्कलाई हाई प्रायोरिटीहरूमा पनि राखेको देखिन्छ।